खेलकुद सबैका लागि आवश्यक हुन्छ। त्यसैले अवसर पाएका खण्डमा र अनुकूल वातावरण सृजना हुन सके विभिन्न प्रकारका शारीरिक अपाङ्गता भएका व्यक्तिहरूले पनि खेलको माध्यमबाट राष्ट्र विकासमा योगदान दिन सक्छन्। यद्यपि कर्णालीमा आगामी मङ्सिरमा हुने 10औं राष्ट्रिय खेलकुदको तयारी भइरहँदा व्हीलचेयर प्रयोगकर्ता खेलाडीहरू भने आफ्नै बलबुताले अभ्यास गरिरहेका छन्।
खेलकुद सबै नागरिकका लागि आवश्यक हुन्छ। अवसर पाएमा शारीरिक अपाङ्गता भएका खेलाडीहरूले पनि राष्ट्रका लागि योगदान पुर्याउन सक्छन्, तर उनीहरूका लागि राज्यले लगानी अझै गर्न सकिरहेको छैन। व्हीलचेयर प्रयोगकर्ता तथा स्पाइनल कर्ड इन्जुरीबाट अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकास राज्यले गर्नुपर्ने हो, तर उनीहरू अहिले आफ्नै खर्चमा व्हीलचेयर बास्केटबलको अभ्यासमा जुटिरहेका छन्।
अपाङ्गता हुँदा बित्तिकै सबै कुरा गुमाउने अनि केही कुरामा पनि अगाडि नबढ्ने भन्ने हुँदैन। अब आफूले हार खानु हुँदैन। के अरे अर्को त्यो स्पिड व्हिलचेयर चाहिन्छ बल खेल्दाखेरि, फेरि बल चाहिन्छ बास्केटबल, अन्त धेरै चुनौतीहरू हुन्छ नि, आवश्यकता त धेरै छ। अब अहिलेसम्म त सहयोग त त्यस्तो खासै धेरै सहयोग त भएन। आफैले त अब यो पारा लम्बीले यो व्हिलचेयरहरू यताउति यो बास्केटबल सबै आफैले गरेको।
2066 सालमा नेपाल मेरुदण्ड पक्षघात खेलकुद संघले विभिन्न खेलकुदको आयोजनाको सुरुवात गरे पनि प्रतियोगिताहरू नगण्य रूपमा हुने गरेका छन्। आगामी मङ्सिरमा कर्णालीमा आयोजना गर्न लागि 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि व्हीलचेयर बास्केटबलका खेलाडीहरूलाई नेपाल पारा ओलम्पिक कमिटी कर्णालीले सुर्खेतमा प्रशिक्षण दिँदै आएको छ। मैदानको अभाव र व्हीलचेयर खरिद गर्न राज्यबाट सहयोग नहुँदा पनि खेलाडीहरूले अभ्यास जारी राखेका छन्। वीरेन्द्रनगरको भ्याली मेरिडियम एकाडेमीले अपाङ्गता भएका खेलाडीहरूका लागि प्रशिक्षण गर्न मैदान उपलब्ध गराएपछि केही सहज भएको छ।
अपाङ्गहरूले केही गर्न सक्दैन भन्ने धारणा छ आम मानिसको, होइन। त्यसलाई हामीले मुख्य रूपमा नै खेलेर चाहिँ हामीले चाहिँ उहाँलाई बुझाउनु नै हो, सरकारलाई बुझाउनु नै हो। हाम्रो राष्ट्रिय गेम पनि हुँदैछ, होइन। तपाईँको चाहिँ सरकारले चाहिँ हामीलाई चाहिँ व्हिलचेयर अन्य कुरा जे जे चाहिन्छ, जुन सद्य खेलाडीलाई चाहिन्छ, होइन, ती कुराहरू चाहिँ हामीलाई उपलब्ध होस्। अपाङ्ग भएमा जिन्दगी सिद्धिने होइन, खेलकुदले हामीलाई अगाडि बढाउँछ। र तपाईँहरू जस्तो मिडियाहरू, कर्णाली प्रदेश सरकारहरू, स्थानीय सरकारहरूले हामीलाई बुझिदिनु पऱ्यो, यिनीहरू पनि खेल्न सक्छन् है भन्ने कुरा हामी देखाउँदैछ तपाईँको, होइन। उहाँले बुझिदिनु भयो भने हामी राष्ट्रलाई मेडल दिन सक्छौँ।
अपाङ्गता भएका व्यक्तिहरूलाई खेलकुदमा समेट्न राज्य स्तरबाट आवश्यक सहयोगको खाँचो छ। पूर्ण तथा अति र विशेष गरी मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूमध्ये पुरुषको तुलनामा महिलाहरूमा घर परिवार तथा समाज र राज्यबाट नै बढी विभेदमा परिरहेका छन्। उनीहरूलाई खेलको माध्यमबाट बाहिर ल्याउन आवश्यक देखिन्छ। यसका लागि राज्य नै गम्भीर बन्नुपर्नेमा आफै लाग्दा पर्याप्त प्रशिक्षण गर्न नसकिएको नेपाल पारा ओलम्पिक कमिटीको दुखेसो छ।
अपाङ्गता भएको व्यक्तिले पारा खेलकुद खेलिरहेका छौँ र हामीलाई चाहिँ हाम्रो भौतिक चाहिँ संरचना छैन। हामीसित स्पोर्ट्स व्हिलचेयर, हामी बास्केटबल खेलिरहेको छौँ जुन हामीलाई चाहिँ स्पोर्ट्स व्हिलचेयर चाहिन्छ। अन्य प्रदेशहरूमा चाहिँ स्पोर्ट्स व्हिलचेयर छ, उहाँहरूले चाहिँ प्रदेश सरकारले चाहिँ स्पोर्ट्स व्हिलचेयर उहाँहरूलाई चाहिँ प्रदान गरेको छ। तर हाम्रो कर्णाली प्रदेशले विभिन्न चरणमा हामीले चाहिँ यसको प्रपोजल गऱ्यौँ, हामीले प्रपोजल दियौँ, तर पनि हामीलाई चाहिँ प्राप्त हुनेको छैन। हाम्रो कर्णाली प्रदेशमा चाहिँ अहिलेसम्म त यो बास्केटबल कोर्ट छैन। भ्याली मेरिडियन स्कुलले चाहिँ हामीलाई चाहिँ उपलब्ध बनाउनु भयो।
व्हीलचेयर प्रयोगकर्ता व्यक्तिको खेलकुदका लागि राज्य संवेदनशील बन्नुपर्छ। खेलकुदमा उनीहरूको योगदानको पहिचान गर्ने दायित्व कर्णालीको प्रदेश खेलकुद विकास परिषदको हो। त्यसैले नेपालमा अपाङ्गता भएका व्यक्तिको खेलकुद प्रतिभालाई उजागर गर्न राज्यका सबै निकाय गम्भीर बन्न जरुरी छ। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।